धरतीको सुगन्ध, कृषकको पसिना, श्रमको चमक। यही हो हाम्रो जीवनको आधार। कृषि जगत। सिक्किमको नगदी फसल मध्येको एक हो सुन्तला। सिक्किमको सुन्तला भारतभरि नै प्रसिद्ध छ। सिक्किमको हावापानीमा यो खुबै फस्टाएर फल्ने गर्दछ। उचाइ 800 देखि 1500 मिटरसम्म जैविक खेती प्रणाली र माटोको गुणस्तरको कारण यहाँको सुन्तला विशेष स्वादयुक्त र रसायनरहित पाइन्छ। यसैले सिक्किमको मेन्डरिन ओरेन्जलाई छुट्टै पहिचान दिइएको छ। सिक्किमको सुन्तला कृषकहरूको मुख्य आयस्ताको स्रोत बनेको छ। सिक्किमका सबै जिल्लामा सुन्तलाको व्यापक खेती पुर्खौली समयदेखि नै गरिँदै आएको हो भने अहिले पनि इच्छुक कृषकवर्गले व्यापक रूपमा गर्दै आएका छन्। आजको प्रस्तुति तुमिन लिङ्गी निर्वाचन क्षेत्रको अप्पर पायोङबाट समेटेका छौँ। तुमिन लिङ्गी निर्वाचन क्षेत्र अन्तर्गत पर्ने लिङ्मो पायोङ ग्राम पञ्चायत इकाइको सुन्दर गाउँ तिन्तारबुङ, जहाँ पाइला टेक्न साथ मन नै रमाउने गर्छ। पहेँलपूर भएर लटरम्म झुन्डिएका सुन्तलाले सजिएको बगान, हरेक घरको आँगनमा झुलिरहेको फल र चारैतिर फैलिएको प्राकृतिक सौन्दर्यले तिन्तारबुङलाई साँच्चै स्वर्ग झैँ बनाइदिएको छ। सिक्किमको नगदे फसलका रूपमा चिनिएको सुन्तलाको इतिहास युगौँदेखि यहाँका पुर्खासँग गाँसिएको छ। यही सुन्तलाले पुस्तौँको जीवन धानेको छ। यही बेचेर छोराछोरी पढाइयो। तिनै व्यक्तिहरू आज सिक्किम सरकारका विभिन्न विभागमा उच्च पदमा आसीन पनि छन्। सुन्तलाले दिएको यही समृद्धिको ज्वलन्त उदाहरण हुन् तिन्तारबुङ निवासी प्रेरणादायी कृषक श्री भोलानाथ कोइराला। करिब 30 वर्ष पुराना 300 भन्दा बढी सुन्तलाका बोटले सजिएको उहाँको बगान आज सबैका लागि प्रेरणाको केन्द्र बनेको छ। एउटा बोटले औसतमा 500 देखि 3000 दानासम्म सुन्तला दिने गरेको उहाँ बताउनुहुन्छ। यस वर्ष मात्रै बगानमै खरिदकर्तालाई करिब 3 लाख रुपियाँमा बिक्री गर्न सफल हुनुभएको छ। बोट बिरुवालाई नानी झैँ स्याहार गरियो भने फल किन नदिउन् र यी बोटहरूले भन्दै उहाँ मुस्कुराउनुहुन्छ। सिक्किम सरकारले कृषकहरूको हितका लागि ल्याएका विविध कृषि योजना र प्रोत्साहन रकमप्रति उहाँ आभार व्यक्त गर्नुहुन्छ। बागवानी विभागबाट प्राप्त प्राविधिक सहयोग र सुविधाले आफूलाई अझ उत्साहित बनाएको उहाँको भनाइ छ। दूरदर्शन गान्तोकका प्रतिनिधि उहाँको बगानमा पुग्दा रसिलो गुलियो सुन्तलाको स्वादले जिब्रो नै रमायो। यही अवसरमा बगानको अवस्था, समस्या र सम्भावनाबारे जानकारी लिँदै हामीले परिवारसित पनि भेटघाट गरी कुराकानी गर्यौँ र यो मनसाय भोलानाथ कोइरालाज्यूबाट पनि समेट्यौँ। पेसाले साधारण सरकारी कर्मचारी भए पनि परिवार, विशेष गरी श्रीमतीको निरन्तर साथ र सहयोगले आज यस्तो ठूलो प्रगति सम्भव भएको श्री कोइरालाको भनाइ छ। श्रीमती सम्झनुहुन्छ, विवाह गरेर आउँदा मसिना मसिना सुन्तलाका बोट मात्र थिए। आज ती नै फलदार बोट बने। यही बेचेर छोराछोरी पढाइयो, घर बनाइयो, ऋण तिरियो। यसमा म आत्मसन्तुष्टि प्राप्त गर्दछु, उनी भन्छिन्। यसै प्रसङ्गमा उपस्थित परिवारहरूले पनि आफ्ना विचारहरू साझा गर्नुहुन्छ।
हजुर, घर ठिकैको थियो, सानो थियो, ठिकैको थियो। काम अलिअलि गर्नु पर्थ्यो काम।
यो आउँदा यो सुन्तला बगान आज हामी पर्याप्त देखिरहेका छौँ, त्यतिखेर कस्तो थियो?
त्यतिखेर सानो बोट थियो।
अच्छा, भर्खर लगाएको।
हजुर।
अच्छा, पछि गएर फल्नु थाल्यो होइन?
हजुर, फल्नु थाल्यो।
त्यसबाट रकम आउनु थाल्यो, पैसा थाप्न थाल्नुभयो होइन?
हजुर।
सुरुवात रकम कति जस्तो तपाईँले श्रीमानले लै राख है भनेर रकम थापेको तपाईँलाई अन्दाज छ?
30,000।
30,000।
हजुर।
सुरुमा।
हजुर।
हालैमा गएर फेरि 3 लाख रुपियाँ पाउनुभयो।
हजुर, योपालि 3 लाख।
3 लाख।
हजुर।
कहाँको 30,000, कहाँको 3 लाख होइन?
हजुर।
यो परिणत हुँदाखेरि यसले कतिको डेभलप गर्न सक्नु पर्यो, घरमा के के गर्न सक्नुभयो?
हामीले पुरा डेभलप गऱ्यौँ। योबाटै हामीले घर बनायौँ, यो घर बनायौँ। फाल्टुतिर पनि अलिअलि के के कुछ गरेको छ।
अच्छा।
यहीबाट।
यहीबाट।
हजुर।
अच्छा, छोराछोरी पढाउनु भयो?
हजुर, नानी पनि फार्मेसी गर्दैछ, यसैबाट हुन्छ हामीलाई सहयोग।
आस्थाको केही भाग एउटा यो हो।
हजुर। हजुर।
अच्छा, अझै भविष्यमा गएर के सोच्नु भएको छ?
अझै प्रगति गर्ने, हामी ठुलो गर्ने अझै।
यसलाई मलजल कसरी गर्नुहुन्छ?
मलजल हामी मल, गाईको मल लगाउँछौँ, गौत लगाउँछौँ।
गर्दाखेरि यसबाट यो फसाएर गएको हो।
हजुर हजुर।
अझै फ्युचर प्लानिङ के छ हजुरको?
अझै योभन्दा बेसी गर्ने।
अझै बेसी गर्ने।
हजुर।
अच्छा, श्रीमानले भन्दै हुनुहुन्थ्यो जति योगदान छ मेरो श्रीमतीको ठुलो योगदान छ जसले गर्दा नै यहाँ आइपुगेको छु भन्ने कुराहरू गर्नुभयो नि होइन? कस्तो लाग्छ आफूलाई?
गर्व लाग्छ।
गर्व लाग्छ।
हजुर।
सामनेमा यहाँ पिता पनि हुनुहुन्छ है। बाबा, तपाईँको नाम के पर्यो?
मेरो मोहन प्रसाद।
मोहन प्रसाद। अच्छा, हजुरको यो प्रपर्टीमा पहिला अब आफूले जमिन लिनुभयो होइन, आज छोराले धेरै प्रगति, बुहारीले धेरै प्रगति गरेको देखिन्छ नि, कस्तो लाग्छ तपाईँलाई?
एकदम खुसी लाग्छ।
खुसी लाग्छ।
खुसी लाग्छ।
यो कति पुरानो जमिन हो तपाईँको?
यो बहुत पुरानो, म जान्दिनँ, म अहिले 75 वर्ष भएँ, 85 वर्ष भएँ।
अच्छा।
मेरो बाबुले दिएको जमिन हो मलाई।
अच्छा।
पहिला यिनीहरूको घर, म त्यो घरमा बस्थेँ, पल्लो घरमा। यो पछि यिनीहरूलाई अंश दिएको मैले।
अंश दिएको।
अंश दिएको।
अच्छा।
अनि सुन्तला रोपेको, त्यहाँदेखि त्यसमा मल लगाएर आफूले गरेर 8,000 रुपियाँ कुइन्टलसम्म मैले सेवा गरेको। त्यसको बादमा म सकिनँ र जिम्मा दिएको यिनीहरूलाई।
अच्छा, आज छोराले यति उन्नति गरेको देख्दा कस्तो लाग्छ?
बहुत गर्दैछ अहिले चाहिँ।
खुसी लाग्छ। तपाईँ छोरी हुनुहुन्छ?
हजुर।
घर कहाँ पर्यो?
मेरो यही बर्मेक।
माइती गाउँ कस्तो लाग्छ?
साह्रै सुन्दर लाग्छ, माया लाग्छ हजुर।
सुन्दर लाग्छ? कस्तो थियो पहिलाको घर परिवेश?
पहिलाको घर परिवेश अब यति साह्रो फेसिलिटी पहिला थिएन, अब अलिकति उहिलेको जमानाको घर, अब तर एक प्रकारको रमाइलो थियो। अब अहिलेको जस्तो फेसिलिटीहरू थिएन, तरै पनि मजै थियो। एउटा परिवार थियो, सब आमा हुनुहुन्थ्यो, सबैजना हामी थियौँ। हामी 11 9जना छौँ, अहिले पनि हामी 9जना छौँ। आमा बित्नुभयो त्यसमा, अनि भाइहरू साना सानै भाइहरू साना सानै थिए, बहिनीहरू सानै थिए, सबैले पढ्यौँ। र यो चाहिँ बाबालाई हामी, हाम्रो बाबाले आमाले गरेको दुःख अनि बाबा आमाले दुःख गरेर आज हामी केही कुछ गरेर हामी खाँदैछौँ। म बाबा आमालाई धेरै धेरै माया पनि गर्छु। अनि
यो जुन खेत मासेर अहिले भाइहरूले है यहाँ यति ठुलो सुन्तला बगान बनाउनु भएछ, कस्तो लाग्छ?
खुसी लाग्छ। यो मास्दाखेरि यो बारी, यो जुन चाहिँ खेतहरू छ, यो खेतमा हामीले धान रोपेको खेत हो, आली तासेको। हामी यहाँ 3 बजी उठेर धान काट्थ्यौँ, यही खेत हो, यो सम्म खेत भनिन्थ्यो। यहाँ मुनि तल छ खेत, यहाँदेखि उँधो पनि थियो, त्यहाँ चाहिँ पानी उम्रिन्थ्यो, यहाँ चाहिँ पानी आउँदैन थियो। अनि पानी नआउने हुँदाखेरि सुन्तला, अब सुन्तला रोप्ने एउटा समय आयो र त्यो सुन्तला रोप्न समय आउँदाखेरि समय चाहिँ यति साह्रो बलवान रहेछ। आज त्यो खेतीमा धानको भन्दा ट्रिपल यहाँबाट मतलब त्यसको मतलब फाइदा, त्यसको उत्पादन हुँदैछ र यसमा खुसी लाग्छ। अनि यसरी तपाईँहरू आइदिनु भयो, सबैलाई धन्यवाद पनि दिन्छु, किनभने यसरी आज हामी बाबासँग भाइहरूसँग यो आफ्नो पहिला दुःख गरेको ठाउँको खेत घुम्न पाउँदा खुसी लाग्यो।
ससुराली घरको सुन्तला कस्तो लाग्यो हजुरलाई?
ससुराली घरको सुन्तला त अब जन्मभर बिर्सिँदैन होला। यो अति स्वादिष्ट सुन्तला यहाँ उत्पादन हुँदैछ। यो त अब राज्यभरि नै यो प्रचारमा हुँदैछ, अझै यसको प्रगति हुँदै जाओस्। आउने दिनमा अब ससुरालीहरू अझै बढेर जाउन्, यो सुन्तला जस्तै अझै बढुन् भन्ने।
तपाईँको यी बर्मेकमा सुन्तला बगान आफ्नो थियो?
हाम्रो पर्याप्त थियो, हाम्रो रातो माटै हो, सुन्तलाको खानी नै भन्दा नि हुन्छ। तर अब समयअनुसार यस्तै हुँदो रहेछ। हाम्रोतिर चाहिँ अलिक रोगले गर्दा र यो वन्य प्राणी जो बाँदरहरूले गर्दा धेरै मासिँदै गयो र मान्छेहरूलाई त्यो उत्पादन नभएर धेरै छोड्दै लगे।
भनेपछि पहिला तपाईँकोबाट ससुरालीमा सुन्तला ल्याउनुहुन्थ्यो, अब ससुरालीबाट?
पक्का पक्का म ल्याउने गर्थेँ, अझ लाने अवस्थामा परियो।
सुन्तलाका राम्रा पक्ष भए पनि धेरै चुनौतीहरू पनि छन्। बोटमा फल प्रशस्तै देखिए पनि रोग र किराको प्रकोपले धेरै फल भुइँमा झर्ने समस्या छ।
झरेका दानालाई टिपेर विभागबाट उपलब्ध गराइएको प्लास्टिकको थैलीमा हालेर बोटको फेदमा कुहाएर राख्ने प्रचलन यहाँ यथावत छ। यस सम्बन्धमा सम्बन्धित विभागका एक अधिकारी हामीलाई बताउनुहुन्छ। यसो नगरे बगान नै नष्ट हुने खतरा रहेको उहाँ बताउनुहुन्छ।
यो एउटा मेजर सुन्तलामा एउटा प्रब्लम देखा परेको छ, जुन चाहिँ चाइनिज फ्रुट फ्लाई भनिन्छ। यसले चाहिँ सुन्तलाको फ्रुटको ड्रपिङ गराउँछ, प्रिमेच्योर ड्रपिङ हुन्छ। सुन्तलाको फ्रुट मेच्योर नभइकन भुइँमा झर्छ, त्यसलाई हामीले रियुज पनि गर्न सक्दैनौँ। अब यसको एउटै मात्रै उपाय छ, सल्युसन एउटा छ, एउटै मात्रै अन्ली उपाय के हो भन्दा त्यसको साइकललाई हामीले ब्रेक गर्नुपर्छ। त्यो जुन पेस्ट छ त्यसको साइकललाई हामीले ब्रेक गर्नुपर्छ। र ब्रेक कति बेला गर्न सकिन्छ भन्दा माटोमुनि हुँदा त्यसलाई ब्रेक गर्न सकिँदैन। त्यो किरा चाहिँ तपाईँको फ्रुटिङको टाइममा जब बड्स हुन्छ अथवा जब फुल फुल्छ त्यति बेलै आएर उसले अन्डा ले गर्छ। अन्डा एक भित्र लगाएपछि चाहिँ त्यो फ्रुटसँगै अन्डा डेभलप हुँदै हुँदै आउँछ। र जब सुन्तला मेच्योर हुन्छ अथवा मेच्योर हुने टाइम हुन्छ त्यति बेला चाहिँ त्यो किरा त्यहाँबाट बाहिर निस्किन खोज्छ। अनि त्यो फ्रुट ड्रपिङ भुइँमा झर्छ, उसले फेरि अन्डा पार्छ, फेरि त्यो अन्डा भुइँमा जान्छ, फेरि त्यो माटोमुनि जान्छ। एन्ड जब सुन्तलाको बड लाग्न थाल्छ फेरि हो उँभो उडेर आउँछ।
तब निस्केर जाने हो।
र यसको अन्ली एउटा उपाय चाहिँ कति बेला हामीले ब्रेक गर्न सक्छौँ भन्दा जब जुन ड्रपिङ हुन्छ, जति पनि तपाईँको सुन्तला ड्रप भएको छ यसलाई चाहिँ एउटा यसबाट चाहिँ यसभित्रको किरालाई मार्नुपर्ने हाम्रो प्राइमेरी टार्गेट हुन्छ। यसमा जुन लार्भे हुन्छ त्यो फ्रुट फ्लाईको, त्यसलाई चाहिँ हामीले मार्नुपर्ने हुन्छ। त्यसको लागि डिपार्टमेन्टले चाहिँ हामीले प्लास्टिक प्रोभाइड गरेको छौँ, पोलिब्याग्स। यो फार्ममा पनि हामीले प्रोभाइड गरेको छौँ। हामीले अल ओभर सिक्किममै लगभग डिपार्टमेन्टले प्रोभाइड गरिरहनु भएको छ। त्यसमा चाहिँ त्यो जति पनि फ्रुट ड्रपिङहरू छ सबै कलेक्ट गरेर मजाले टाइट गरेर, एयर टाइट गरेर, सो that त्यसले सास फेर्नु नसकोस्, अनि त्यो किरा मार्ने चाहिँ हामीले काम गर्दैछौँ।
अच्छा, ओभरअल यहाँको प्रोडक्सन राम्रो छ होइन? कृषकहरूले जति लाभहरू पाउनुपर्ने हुन्छ यसमा डिपार्टमेन्टको निगरानीको आवश्यकता पर्छ है। डिपार्टमेन्टबाट के कस्तो सपोर्टहरू छ होला?
यसमा डिपार्टमेन्ट त 100% कमिटेड छ, स्पेसली सिक्किम म्यान्डरिनको लागि। हाम्रो पार्टमा त झन् हामी हाम्रो सिनियर्सहरू, डिप्टी डाइरेक्टर सरहरू हुनुहुन्छ, भिएलडब्लु सरहरू हुनुहुन्छ, इभन हाम्रो गान्तोकबाट फ्लोरिकल्चर हाम्रो एडिसनल सरहरू पनि आएर भिजिट गर्नुभएको यहाँको सुन्तला किवीहरूलाई हाम्रो बेल्टमा राम्रो सुट गर्छ भनेर। सो डिपार्टमेन्टले कन्टिन्यू लागि परिरहेको छ। जो फार्मर इन्ट्रेस्टेड छ उहाँहरूलाई हामीले बिरुवा प्रोभाइड गर्छौँ सबसे फर्स्ट। यदि उहाँ इन्ट्रेस्टेड हुनुहुन्छ भने डिपार्टमेन्टबाट उहाँले बिरुवा पाउनुहुनेछ। त्यसको बादमा उहाँलाई हामीले प्रधानमन्त्री कृषि सिँचाइ योजना जुन चाहिँ PMKSY स्किमहरू छ त्यसबाट उहाँहरूलाई ड्रिप इरिगेसन डिपार्टमेन्टले प्रोभाइड गर्छ, जसमा चाहिँ सुन्तलाको फेद फेदमा पानी आइबस्छ। विन्टर सिजनमा पानीको स्क्यारसिटी हुन्छ, त्यति बेला त्यसले ड्रिप इरिगेसनले काम गर्छ। र फ्रुट फ्लाई म्यानेजमेन्ट जुन चाहिँ हामीले गर्दैछौँ, यसमा हाम्रो प्रोटिन बेड टेक्नोलोजी पनि युज गर्दैछौँ जग्गा जग्गा। हामीले यहाँनिर फेरोमेन ट्र्यापहरू पनि युज गर्छौँ, जसमा चाहिँ त्यो फ्रुट फ्लाई जब अन्डा पार्न जान्छ त्यति बेला ऊ ट्र्यापमा फस्छ। अनि अर्को यो जुन हामीले गर्दैछौँ अहिले भुइँमा टिप्ने, सो यो सबैले चाहिँ सुन्तलाको उत्पादन बढाउँछ भन्ने हामीले आशा राखेको छौँ।
अच्छा, अझै फ्युचरमा गएर यो एरियालाई अझै एक्सटेन्सन गराउनका लागि कुनै प्लानिङ छ?
हजुर, हामीले इन जेनरल सबै फार्मर्सलाई अवेर गरिरहेको छौँ। हामी गाउँ गाउँमा घर घरमा गएर यो खेतीको बारेमा कुरा चाहिँ हामीले सबैलाई राखेको छौँ। सबै इन्ट्रेस्टेड हुनुहुन्छ। अब डिपार्टमेन्टमा कुनै प्लान आयो, अब फ्युचरमा हामीले बिरुवाहरूको प्लान भयो भने सबैले लगाउने प्लान गर्नुभएको छ।
युथहरू कतिको अगाडि आउँदैछन् होला?
युथ्सहरू पनि म्याक्सिमम् युथ्सहरूलाई हामीले कभर गर्ने कोसिस गरेको छौँ। हाम्रो गाउँमा धेरै युथहरू हुनुहुन्छ जसले यसमा सुन्तला, खोर्सानी यो व्यवसायमा लागि पर्नु भएको छ।
अच्छा,
सबै मानिसहरूलाई म चाहिँ यही भन्न चाहन्छु कि सुन्तला खेती हाम्रो सिक्किममा एकदमै आमदायी खेती हो, जसबाट हामीले धेरै इन्कम गर्न सक्छौँ। यो एउटा क्र्यास क्रपको रूपमा हामीले निकाल्न सक्छौँ। अरू हामीले सुन्तलामा बेसी कन्टिन्युसली ध्यान दिनुपर्ने हुँदैन, बेसिक ध्यान दिनुपर्छ। डिपार्टमेन्ट हामी हर्टिकल्चर डिपार्टमेन्टै यो सुन्तलालाई रिभाइभ गर्नु, सुन्तलालाई अझै बेटर बनाउनुपट्टि लागेको छ। Not only सुन्तला, धेरैवटा जस्तै डल्ले खोर्सानीलाई पनि सिक्किममा धेरै प्रायोरिटी दिइरहेको छ। त्यसरी नै अलैँचीलाई रिभाइभ गर्ने पनि हाम्रोमा डिपार्टमेन्टले प्रोग्राम्सहरू गरिरहेको छ। जति पनि हर्टिकल्चर सेक्टरमा डिपार्टमेन्ट एकदमै लागि परेर काम गरेको छ। र फार्मर्स यदि इन्ट्रेस्टेड छ र उहाँहरूकोमा इन्ट्रेस्ट चाहिँ हुनु पऱ्यो। अब डिपेन्ड्स, फार्मर चाहिँ यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने डिपार्टमेन्ट घर घरमै हामी पुगेर उहाँहरूलाई सल्लाह दिने, उहाँहरूलाई ट्रेनिङ दिने, उहाँहरूलाई के कमी छ त्यो हामीले प्रोभाइड गर्ने काम गर्छौँ।
आजसम्म कोइरालाले गरेको सुन्तलाको खेतीको मेहनत र प्राप्त आर्थिक सहयोगमाथि आफ्ना विचार साझा गर्दै श्री भोलानाथ कोइराला यसो भन्नुहुन्छ। यो जुन सुन्तलाको बगान हजुरहरूले देखिरहनु भएको छ, यो श्री भोलानाथ कोइरालाज्यूको आफ्नो बगान हो र यहाँको बगानमा लगभग 300 भन्दा ज्यादा बोटहरूमा लटरम्मै अहिले फल देख्न सकिरहनु भएको छ र यति राम्रो उत्पादन छ कि यसबाट यहाँले यस वर्ष 3 लाख रुपियाँको लगानीमा यहाँले बिक्री पनि गरिसक्नु भएको छ, कोही व्यापारीलाई प्रदान गरिसक्नु भएको छ र यो उत्पादनको सम्पूर्ण जानकारी हामी तपाईँहरूलाई आज साझा गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत, अभिवादन, नमस्कार।
नमस्कार।
कोइरालाज्यू, यो जुन तपाईँको बगानमा जति सुन्तलाहरू लगाइएको छ, यी कति पुराना बोटहरू हुन् अनि यसलाई तपाईँले कुन प्रकारले प्रबन्धन गर्दै आउनुभएको छ?
लगभग लगभग मैले 5 वर्षको बिजन सम्झ्यौँ पक्ड्यौँ, 5 वर्षको बिजन मैले ल्याएर रोपेको हो।
अच्छा
2000 सालमा मैले लगाएको हो र अहिले 26 चाहिँ यो रनिङ छ।
अच्छा, 2000 सालमा लगाउनु भएको। अच्छा, यो जुन 2000 सालमा आएर तपाईँ लगाउनु भयो नि बिरुवा, कहाँबाट ल्याउनु भयो?
यो विभागकै हो।
डिपार्टमेन्टले दिनुभएको?
हजुर, कृषि विभागकै हो।
अच्छा, र ल्याएर तपाईँले पुरा डिस्टेन्स मेन्टेन गरेर लगाउनु भयो। कति वर्ष पछाडि फल सुरु भयो?
यो 7-8 वर्षदेखि सुरु भयो फल।
लाग्यो। अच्छा, भनेपछि यो लगभग 25-26 वर्ष पुराना बोटहरू हुन्।
हजुर हजुर, 30 वर्ष, 30 वर्ष बिरुवा 5 वर्ष, त्यहाँदेखि मैले यहाँ मेरो जमिनमा गाडेको 26 वर्ष चल्दैछ अहिले, गर्दा लगभग 30 वर्ष भयो।
त्यो 30 वर्ष भनौँ, 5 वर्ष। अच्छा, 30 वर्ष पुराना यी बोटहरू हुन्।
हजुर हजुर।
त्योभन्दा अगाडि यहाँ सुन्तलाको बोटहरू थिए?
थिए कतै कतै मजाले फल्थ्यो हामी सानो सानो हुँदाखेरि है। अन्त यो चाहिँ यहाँ चाहिँ धान खेत थियो पहिला, धान हुन्थ्यो।
अच्छा अच्छा,
हजुर, धान हुन्थ्यो।
धानको खेत मासेर अनि तपाईँ लगाउनु भयो।
हजुर हजुर।
किन मास्नुभयो त?
अब
खेतला पाइएन।
खेताला अब आफ्नो मजबुरी, कुलो अलिकति टाढा थियो, पानी आउन मुस्किल, अनि त्यो हेरेर मैले यहाँनिर चाहिँ अलिकति, अनि अलिकति पैसा पनि आउने त्यो हेरेर सर, पानी पनि थियो तर अलिकति पैसा चाहिँ अलिक क्यास, हजुर जरुरत पनि थियो, त्यसले गर्दा यो लगाएँ।
अच्छा, अच्छा, पक्का जरुरत पनि थियो नि त। अच्छा, सुरुवातमा तपाईँको बगानमा नि जब 5 वर्ष पछाडि रोपेको 5 वर्ष पछाडि फल देख्न सुरु भयो, कस्तो फल्यो त्यतिखेर?
त्यति बेला एकदमै राम्रै फलिरहेछ, अहिलेसम्म पनि राम्रै छ।
राम्रो छ।
हजुर।
अच्छा, अहिले देख्दा हामीले देख्दा यति बिघ्न फलहरू छ, तर हजुरहरूसँग जानकारी पाउँदा 50% त झरेको हो यसमा पनि भन्ने कुराहरू छ नि। एउटा बोटले कति दानासम्म दिन सकेको छ?
अब सबैभन्दा बेसी तपाईँ पक्रिनुहोस् 2000 2500 पनि छ है, अब काहीँ काहीँ त 500 पनि छ, त्यो जग्गा हेरेर हो।
अच्छा, जग्गा हेरेर कस्तो ठाउँमा राम्रो हुन्छ र कस्तो ठाउँमा अलिकति
हजुर। अलिकति मैले चाहिँ अलिकति पहिला अलिकति बाक्लै लगाएको छु, तपाईँले हेर्न सक्नुहुन्छ, म अहिले तपाईँलाई देखाउनेवाला छु। जहाँ अलिकति बाक्लो छ नि त्यहाँनिर फल पनि अलिकति कम्ती नै छ र त्यसलाई मैले कलम गरेर नयाँ जग्गामा लाउँदैछु अहिले।
कम्ती छ? अच्छा, कलम गरेर भन्नाले?
मतलब त्यसलाई जरा त्यो रुखकै डल्लै जरा निकालेर त्यो म त्यो बेच्दै पनि छु, किनेर पनि लानु हुँदैछ।
अच्छा, बिरुवा कलम काटेर नयाँ बिरुवा तयार गर्नुहुन्छ।
हजुर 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 हजुर, तयार पनि गर्छु। हजुर।
अच्छा, अन्त त्यो बिरुवाबाट फल्न पनि सुरु भएको छ?
फल चाहिँ फलेको छ, पर तपाईँले हेर्न सक्नुहुन्छ मजाले फलिरहेछ, जुन साल रोप्यो त्यही साल फलिरहेछ।
फलिरहेको छ। अच्छा, यसमा तपाईँले म्यानेजमेन्टको कुरा गरौँ न, एउटा बिरुवा रोपण गरिसकेपछि त्यसलाई उचित व्यवस्थापन भयो भने मात्र त फल्ने हो, के कस्तो प्रबन्ध हुन आवश्यक छ?
हजुर। त्यसलाई पानी चाहियो, मल चाहियो है, त्यसलाई किराहरू लाग्छ त्यो हेर्नु पर्यो, बेसी जङ्गल हुनु भएन, गोडगाड हुनु पर्यो, त्यही हो।
त्यो चाहिँ गर्नु पर्यो।
हजुर। श्रेय चाहिँ म यो कृषि विभागलाई दिन्छु। त्यसमा पनि हाम्रो अहिले हाम्रो हेमन्त सर हुनुहुन्छ, डिप्टी डाइरेक्टर याङयाङमा, उहाँले एकदमै सहयोग गर्नुभएको छ सर, एकदमै सहयोग।
हर्टिकल्चर। अच्छा
उहाँको यहाँ उहाँ आइ पनि रहनुहुन्छ र उहाँको अन्डर स्टाफलाई पनि यहाँ पठाइदिइरहनु भएको छ र यहाँको खबर उहाँले महिनामा 15मा उहाँले लिनुहुन्छ।
अच्छा,
म उहाँसँग एकदमै खुसी छु र उहाँलाई तपाईँहरूको मेरो तर्फबाट उहाँलाई एकदम धन्यवाद दिन पनि चाहन्छु।
कस्तो सपोर्ट पाइनेछ डिपार्टमेन्टबाट?
मतलब उहाँले अब यो झऱ्यो पहिला एकपल्ट है, यो जुन सिजनमा झऱ्यो, अब ड्रप हुँदाखेरि उहाँले उहाँको आफ्नो स्टाफ लगाएर प्लास्टिक है, त्यहाँदेखि अब मैले टिपेँ टिपिनँ, उहाँको स्टाफलाई पनि उहाँले भनिदिनु भयो कि टिप्यो टिपेन हेरेर खबर गरिदिनु।
ड्रप भयो।
मलाई सोधिरहनु भएको छ तपाईँले टिप्नु भयो भएन, के गर्नुभयो, कति टिप्नुभयो, फोटो सब माग्नुभयो। मतलब उहाँको निगरानी चाहिँ उहाँले बहुत गरिदिनु भएको छ र उहाँलाई म मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु।
अच्छा
उहाँ एकदमै राम्रो खालको, एकदम हाम्रो काम कृषकको काम गरिने खालको हुनुहुन्छ।
अच्छा, जस्तै सिँचाइको कुराहरू गर्नुभयो तपाईँले, यसलाई पानी चाहिन्छ होइन, स्प्रे गर्नु पर्ला, टिप्नको लागि पनि कतिवटा टेक्निक चाहिएला होइन, के के सपोर्ट छ तपाईँलाई?
हजुर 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 हजुर। उहाँले मलाई पाइपहरू दिनुभएको छ है, अन्त त्यो काट्नेहरू पनि दिनुभएको छ, जति मलाई इक्विपमेन्टहरू चाहिन्छ है उहाँले डल्लै प्रदान मलाई गरिदिनु भएको छ।
अच्छा,
म उहाँसँग एकदमै खुसी नै छु, विभागसँग म एकदमै खुसी छु।
जति पनि झर्छ नि यसको फल, यसलाई फेरि त्यो रोगहरू नफैलियोस् भन्नको लागि के म्यानेजमेन्ट छ तपाईँको?
हजुर। एउटा त फेरोमोन ट्र्याप हो।
अच्छा।
मलाई उहाँले अस्ति पनि भर्खर पनि फोन गरेर भन्नुभयो कि फेरोमोन ट्र्याप आउँदैछ, तपाईँले बेलैमा लाउनुपर्छ है, अब फुल्ने टाइम भयो, हुन हुन आँट्यो। एउटा त त्यो गरिदिनु भएको छ यो फल झर्नका लागि। 2 नम्बरमा चाहिँ उहाँले के भनिदिनु भएको छ भन्दा, गरिदिनु भएको छ भन्दाखेरि चाहिँ जस्तै प्लास्टिक ल्याइदिनु भएको छ है। अब म लिनु पनि जानु परेन, उहाँले आफ्नो मान्छे लाएर, उहाँको डिपार्टमेन्टको मान्छे लाएर उहाँले मलाई पठाइदिनु भएको थियो र जति झऱ्यो मैले मान्छे लगाएर डल्लै टिपेर चाहिँ त्यसलाई बाँधेको छु र आगो यसपालिभन्दा कम्ती झर्ने आशा राख्दछु सर म।
अच्छा।
यसपालि पनि राम्रो फलेको हो, किनभने कतिवटा हाँगाहरू भाँचिएको छ सर, यति विघ्न फलेको छ, थाम्न नसकेर।
बोटले थाम्न नसकेर। अच्छा।
अनि उहाँले धेरै काम गरिदिनु भएको छ सर।
अच्छा, विगत साल हजुरले कति बिक्री गर्नुभयो, कुन मूल्यमा बिक्री गर्नुभयो बगान होइन, यसपल्ट कति?
विगत साल अलिक भएन, किनभने अलिक कम्ती फलेको थियो र यसपालि चाहिँ एकदमै राम्रो फल्यो। गए साल मैले 1,70मा बेचेँ,
1,70,000मा।
यसपालि मैले 3 लाखमा बेचिसकेको छु सर।
3 लाखमा बगानै?
हजुर सर।
जम्मा बोट बिरुवा कति छ भन्नुभयो?
300 झाङ छ।
300 झाङ छ। हजुर। एभरेजमा कति प्रोडक्सन हुन्छ होला, के अनुमान राख्नु भएको छ?
अब तपाईँ पक्रिनुहोस्, लगभग 60-70 हजार त हुनुपर्ने मिनिमम, एकदमै कम्तीमा त्यति त हुन्छ।
अच्छा, गर्दा तपाईँको बगान किन्नेलाई पनि नोक्सान छैन?
नोक्सान एकदमै छैन, उसलाई बहुत नाफा छ।
तपाईँको ज्यादाभन्दा ज्यादा खर्च केमा आउँदैछ यसमा?
मेरो खर्च त अब मैले यो तपाईँको झाङ छ जुन गाँच छ, त्यो गाँचलाई चाहिँ जुन यो पानीको सिजन हुन्छ त्यसलाई मैले माथिदेखि तलैसम्म सफा गर्दैछु सर।
अच्छा।
मतलब त्यो लेउ जति छ है, त्यो एउटा अर्को एउटा त्यसमाथि एउटा ऐँजरू भन्छन्, त्यो ऐँजरू काट्न, त्यो झाङलाई पुरा सफाइ गर्नका लागि अब खर्च छ है। अन्त अब यसमा मलहरू ल्याएर हाल्नु पर्यो, त्यसमा खर्च छ।
जति ड्रप भएको छ, जति झरेका छन्
त्यसलाई टिप्न पनि, त्यसलाई त प्लास्टिकमा हालेर चाहिँ बाँधेर राखेको छ।
अच्छा, र किन त्यो चाहिँ?
त्यो चाहिँ यस्तो हुँदो रहेछ, अब त्यसमा मलाई त्यस्तो बेसी जानकारी नभए तापनि अब उहाँ सरहरूले भनेअनुसार चाहिँ त्यसमा किरा हुन्छ, त्यो किरा जमिनमा पस्छ र जति बेला सुन्तला फुल्ने टाइम हुन्छ त्यो किरा पनि त्यति बेलै त्यसको लार्भा गएर माथि फुलमा बस्छ, फुलमा बसेपछि त्यहाँदेखि त्यो सँगै डेभलप हुन्छ।
अच्छा।
आफू सँगै बढ्छ र जति बेला म्याच्योर त्यो फ्रुट हुन थाल्छ त्यति बेला झर्छ भन्ने कुरा चाहिँ गर्नुभएको छ सर। र यसपालि सरले धेरै प्लास्टिकहरू पठाइदिनु भएको छ है, मैले धेरै टिपेर तपाईँलाई म अहिले देखाइ पनि दिन्छु, धेरै टिपेको हुन्छ सर।
अच्छा, बहुत राम्रो। यसरी प्रोडक्सन गर्दै जानुभएको छ। विगत साल 1,70,000को बिक्री गर्नुभयो भने यसपल्ट 3 लाखको रकम तपाईँले हातमा प्राप्त गरिसक्नु भएको छ। भविष्यमा चाहिँ 6 लाख बनाउने सपना पनि हुन्छ मान्छेको।
अब मान्छेको सपना त यस्तो हो जो चाहिँ कहिल्यै पुरा हुँदैन सर। अब सपना त बहुतै छ र अब मैले यसलाई यसो हेर्दाखेरि अब हामीले यसलाई फार्म स्टे जस्तै अब टुरिस्टलाई पनि एट्र्याक्सन गर्ने सोचेको छु सर।
अच्छा, टुरिस्ट पनि यहाँ आएर बस्छन्?
हजुर, अब एकदम शान्त जग्गा छ होइन, हजुर।
भिलेज टुरिज्म। अच्छा,
फार्म स्टे मैले यसलाई फ्युचर भविष्यमा सोचेको छु।
त्यसको लागि के प्लानिङ गर्नुभएको छ?
अहिले त त्यस्तो केही पनि छैन, मतलब प्लान त मेरो छ। अब मान्छेका धेरै प्लानहरू हुन्छन्, कति सपना पुरा हुन्छन्, कति सपना पुरा हुँदैनन्, तर मैले सम्झेको चाहिँ छु सर।
फ्यामिलीको सपोर्ट कस्तो छ यसमा?
एकदमै राम्रो छ।
अच्छा।
मेरो जति छ काम गराइ त्योभन्दा बेसी घरको मान्छेको भएर नै यो आज सक्सेस।
श्रीमतीको सहयोग छ।
हजुर, हजुर, बहुत छ।
अच्छा।
उनले नै प्रायः यो गर्ने हो, मैले भन्दा बेसी उनले गर्ने हो।
अच्छा, अझै तपाईँको खाली जमिन छ जहाँ तपाईँले अझै नयाँ बिरुवा लाउन सक्नुहुन्छ?
अलिकति छ सर।
अच्छा, कति बढाउन सकिएला?
त्यही 500-600, मतलब 50-60 झाङ अझै बढ्छ होला सर।
सिक्किम सरकारले सञ्चालन गरिरहेको सुन्तलाको पुनर्जीवन कार्यक्रम विभागको महत्त्वपूर्ण योजनामध्ये एक हो। प्रति किलो 20 रुपियाँका दरले प्रदान गरिने प्रोत्साहन रकमले कृषकमा नयाँ ऊर्जा र जोस थपेको छ। यद्यपि रोग, किरा र फल झर्ने समस्याले कृषकलाई अझै चिन्तित बनाएको छ। यदि यसमा गहिरो अनुसन्धान र प्रभावकारी समाधान निकाल्न सकियो भने सिक्किमले सुन्तला खेतीको क्षेत्रमा अझ ठूलो फड्को मार्न सक्ने सम्भावना प्रबल छ। आउनुहोस्, हामी सबै मिलेर सिक्किमको नगदे फसल सुन्तलाको संरक्षण गरौँ, यसलाई अझ उचाइमा पुर्याउँ र सिक्किमको नाम झन प्रकाशमय बनाऊँ। यसैभित्र नै समृद्धिको वास्तविक महत्त्व लुकेको छ।
सिक्किमको सुन्तला केवल फल होइन, यो पर्यावरण अनुकूल खेती, ग्रामीण समृद्धि, सांस्कृतिक पहिचान र जैविक कृषि प्रवर्धनको प्रतीक बनेको छ।